रिजाल मेरो हजुरबा, शम्भु प्रसाद रिजाल मेरो बुवा, शिवशङ्कर मेरो नाम, सर्लाही घर सिद्धिने गरेका थिए। तपाईँहरू केटी घुमाउँदै जाँदै घुमाउनुहुन्छ अथवा डेटिङमा जानुहुन्छ, खाऊ हजुर ज्याकेटको पान हजुर। अनि यो
अहिलेका आइजिपी पनि तपाईँको गेस्ट भएर जानुभएको थियो एकचोटि।
जानुभएको छ हजुर, सर्वेन्द्र खनाललाई जानुभएको छ, सर्वेन्द्र जानुभएको छ, कुबेर सिंह राणा दफामे लेख्नेले मेची से काली तक आहाँ सब रेल के जुन प्लान न्युलोजमा गएर पनि पान खाएको छु बाबु, अब बानेश्वरमा पनि पान भवानी केसीको चाहिँ अलिकति इन्ट्रेस्टिङ भयो, किनभनेदेखि बनेको यो पहिलो गीत नै भन्छन् साथीहरूले। हुन त आउँछु ब्रह्मचारी, हामी सबै नेपाली, ती बोलाउँछु सबका प्रति, यो जोगिन्दरलाई मन पर्ने 40 नागेको मोटी।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई ओएस नेपालमा। अहिले तपाईँ ओएस नेपाल हेरिरहनु भएको छ। दर्शकवृन्द, ओएस नेपालमा एउटा विशेष कुराकानी लिएर तपाईहरूमा आज हामी प्रस्तुत भएका छौँ। दर्शकवृन्द, आज हामीसँग विशेष गेस्ट हुनुहुन्छ जो मधेसी पात्रको रूपमा विभिन्न गतिविधिहरूमा सक्रिय रहँदै आउनु भएको छ। जोगिन्दर पानवाला भनेर उहाँ विशेष गरी चिनिनुहुन्छ। उहाँको वास्तविक नाम भन्नुभन्दा पनि उहाँलाई यो कला क्षेत्रमा चिनाउने नाम नै काफी रहेको छ। हामी बिस्तारै यो क्यामेरा उहाँतर्फ लैजान चाहन्छौँ र जोगिन्दरजीलाई यो ओएस नेपालमा एकदम न्यानो अभिवादन गर्न चाहन्छौँ।
धन्यवाद किरणजी, सबभन्दा पहिला किरणजीलाई धेरै धेरै नमस्कार, अनि हाम्रो प्राविधिक मित्र मिलन भाइ, र सबैभन्दा कोटी कोटी प्रणाम नमस्कार गर्न चाहन्छु। जदौ नमस्ते प्रणाम फ्याफुला तरेमम अस्लाम लिकम टाँसी ढिले जोजोलप्पा भन्न चाहन्छु तमाम आदरणीय दर्शक महानुभावहरूलाई।
समावेशी
समावेशी अभिवादन
प्रणाम चाहिँ हाम्रो मधेसतिर गयो।
मधेसतिरको हजुर। जदौ नमस्ते प्रणाम फ्याफुला तरेमम अस्लाम अलिकम टाँसी ढेले जोजोलप्पा।
कति दिन लाग्यो घोक्न यो?
यो त मेरो थेगो नै भइसकेको छ हजुर, यो स्लोगनै भइसकेको छ। जहाँ पनि सम्बोधन गर्दाखेरि यही समावेशी अभिवादन मार्फत नै सम्बोधन गर्ने गर्छु।
सुरुवातमै मैले तपाईँको वास्तविक नाम नभनिकन जसले तपाईँलाई चिनायो त्यो नामबाट सुरुवात गरेँ। तपाईँ चित्त दुख्ने त्यस्तो
मेरो वास्तविक नाम तपाईँलाई भन्न जसरी मैले यो अहिले समावेशी अभिवादन भन्नलाई मलाई 2 दिन 3 दिन लाग्यो नि कण्ठ गर्नलाई। वास्तविक नाम किरणजीलाई भन्दाखेरि किरणजीलाई 7 दिन जति लाग्छ वास्तविक नाम कण्ठ गर्नलाई। त्यो पनि भनिदिइराखौँ।
भन्नु पर्यो।
श्री स्वयं शम्भु शिवशङ्कर सरलाई सुन्दरपुर चौडा सैँतीपुर 7।
ए
फेरि भनिदिउँ। रिजाल मेरो हजुरबा, शम्भु प्रसाद रिजाल मेरो बुवा, शिवशङ्कर मेरो नाम, सर्लाही घर, सुन्दरपुर चौडा मेरो गाउँ ठाउँको नाउँ, म जन्मेको ठाउँ सैँतपुर, वडा नम्बर 7, सबै सबाट छ। श्री स्वयं शम्भु शिवशङ्कर सरलाई सुन्दरपुर चौडा सैँतीपुर 7 र ओएस नेपाल पनि सबाटै छ, सिद्धिको सब पनि जोडिएकै छ।
म चाहिँ कबाट किरण पौडेल। अब सुरुवातमा हामीले जति कुराकानी गऱ्यौँ, अब कुराकानीको अगाडि चाहिँ कसरी बढौँ भन्दा तपाईँलाई जसरी त्यो जोगिन्दर बोले प्रणामजी भन्ने कार्यक्रम छ नि, एउटा नेपालको प्रतिष्ठित टेलिभिजनबाट प्रसारण हुन्छ, त्यो कार्यक्रमको सुरुवाती चरण कसरी भएको थियो, त्यो कार्यक्रमको कन्सेप्ट कसरी बस्यो भन्ने विषयमा थोरै बोलिदिनुहोस् न।
हजुर हजुर, धन्यवाद किरणजी। लगभग 2067 सालमा हिमालय टेलिभिजन स्थापना हुँदै गर्दा त्यहाँ नारायणपुरी दाई एजुकेटिभ डाइरेक्टर हुनुहुन्थ्यो। उहाँसँग मैले एकचोटि अमेरिकन एमएससीले बनाएको सर्ट मुभीमा खेलेको थिएँ नायक भएर। त्यो सर्ट मुभीमा मैले चाहिँ कस्तो भने त्यो एचआइभी सम्बन्धी थियो, पानवालाको भूमिका निभाएको थिएँ र त्यो जुन पान पसलमा चाहिँ केही युवाहरू चाहिँ पान खान पनि आउने र पान खान आइसकेपछि केटी घुमाउने युवाहरूलाई चाहिँ मैले एउटा सन्देश दिने गरेका थिएँ, तपाईँहरू केटी घुमाउँदै जाँदै घुमाउनुहुन्छ अथवा डेटिङमा जानुहुन्छ र केटीसँग सत्कर्म गर्नुहुन्छ भनेदेखि मसँग त्यो साधन छ, साधन युज गरेर मात्रै गर्नुहोस् भन्ने मैले एउटा मेसेजेबल रोल निभाएको थिएँ। त्यही रोल पछि मलाई नारायणपुरी दाईले एउटा पानवाला बनेर एउटा टक सो कार्यक्रम चलाउँदा के होला जोगिन्दर भन्नुभयो। मैले ए दाई एकदम राम्रो हुन्छ, गरौँ त दाई भनेर चाहिँ एउटा कन्सेप्ट बनाएँ। पानका सामानहरू सबै, पानको एउटा कटघेरा बनाउने, पानका सामानहरू सबै राख्ने, त्यसमा ढाल प्यान्थर लगायतका जुन पान पसलमा जे जे हुन्छ त्यो सबै राख्ने, पानवाला बन्ने ल त दाई भनेर चाहिँ अनि सुरुवात गरियो। त्यो बेला तत्कालीन ऊर्जा मन्त्री हुनुहुन्थ्यो प्रकाश शरण महत, उहाँ पहिलो गेस्ट हुनुहुन्थ्यो। उहाँबाट सुरुवात गरेपछि यो कार्यक्रम ज्यादै धेरै दर्शकहरूले मन पराइदिनु हो। त्यसपछि मैले दोस्रो एपिसोड किसुनजी कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, त्यहाँबाट रेखा थापा लगायत तत्कालीन त्यस बेलाका सेलिब्रेटी र चेलीबेटीहरूलाई बोलाउन थालेँ र धेरै दर्शकहरूले पनि मन पराइदिनु भयो। र अहिले आज लगभग मलाई 8-9 वर्षसम्म त्यो निरन्तर रूपमा त्यो जोगिन्दर पान पसल लगभग 450, 400 एपिसोड, 400 450 कति भयो त्यो एपिसोडमा चलिरहेको छ हजुर। एकदम गर्व लाग्छ, खुसी लाग्छ।
यो अन्तिम एपिसोड कोसँग गर्नुभयो?
मैले अन्तिम एपिसोड अस्ति रघुवीर महासेठसँग गरेको छु र यातायात भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठसँग मैले उहाँकै निवास पुलचोकमा गएर गरेको छु।
यातायात मन्त्री। अनि पान पसले पुल्चोक पुर्याइदिनु भयो?
अहिले त्यो बाहिर अलिकति बिजी हुने मान्छेलाई चाहिँ त्यो बिहार स्टाइलको सानो कटघेरा बनाएको छु, जोगिन्दर की पान की दोकान, राजा खाऊ हजुर जोगिन्दरको पान हजुर, जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान हजुर आयो जोगिन्दरको पान हजुर भन्दै चाहिँ अहिले चाहिँ मन्त्री क्वार्टर पस्यो।
मन्त्री क्वार्टर पस्नुभयो, रोकेन प्रहरीले, आर्मीले?
प्रहरी विशेष गरी फेरि मलाई एउटा गर्व के लाग्छ भने प्रहरी क्षेत्रमा चाहिँ यो कार्यक्रम ज्यादै पपुलर छ। एउटा मलाई प्रहरी क्षेत्रका चाहे त्यो ठुलो पोस्टका व्यक्ति सरहरू किन नहुन्, चाहे सानो पोस्टका सरहरू किन नहुन्, सबैले यो कार्यक्रम हेर्नुहुन्छ होइन, र एकदम गर्व पनि लाग्छ। र मलाई प्रहरी प्रशासनबाट जोगिन्दर पानवाला भन्दा चाहिँ ज्यादै माया पनि गर्नुहुन्छ, किनकि यो चाहिँ मलाई के लाग्यो भने मैले जस्तै आइजी साहबहरूको, डिआई साहबको, एआई साहबहरूको इन्टरभ्यू मैले धेरैको लिएको छु र उहाँहरूले जस्तै आइजी साहबको इन्टरभ्यू लिँदाखेरि उहाँहरूमा एउटा सर्कुलर हुँदो रहेछ क्या, आज आइजी साहबको प्रोग्राम छ तपाईँहरूले हेर्ने भनेर सर्कुलर हुँदो रहेछ। अनि यो
अहिलेको आइजिपी पनि तपाईँको गेस्ट भएर जानुभएको थियो एकचोटि
जानुभएको छ हजुर, सर्वेन्द्र खनाललाई जानुभएको छ, सर्वेन्द्र जानुभएको छ, कुबेर सिंह राणा हुनुहुन्छ, धेरै नै आइजी साहब, रमेश खरेलदेखि लिएर धेरै नै सरहरूसँग मैले इन्टरभ्यू लिने मौका पाएको छु।
लिएर
मैले सिर्फ अब मलाई इन्टरभ्यू लिन मैले गर्व लाग्छ हाम्रा सम्माननीय महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी, उहाँ राष्ट्रपति हुनुभन्दा एक हप्ता अगाडि उहाँको इन्टरभ्यू लिने मौका पाएँ होइन, त्यो ज्यादै नै मलाई खुसी लाग्छ। र मलाई अब इन्टरभ्यूमा लगभग लगभग धेरै गेस्टहरू दोहोरिन थालिसक्नुभयो अब, किनकि अब गेस्टहरू नै नपुगेर धेरै नै दोहोरिन लाग्नुभयो। मलाई एउटै रहर चाहिँ छ पूर्व राजा ज्ञानेन्द्र शाहको इन्टरभ्यू लिने प्रयास भएको छ, तर ज्यादै नै प्रयास चाहिँदो रहेछ।
इन्टरभ्यू लिने प्रयास भएको छ।
त्यो मेरो प्रयासले नपुगेर हो कि अति नै प्रयास चाहिँदो रहेछ।
तपाईँले राजा हुँदैखेरि यो प्रयास सुरु गर्नुभएको थियो कि पूर्व राजा भइसकेपछि?
होइन, राजा हुँदाखेरि त मेरो आँट कसरी हुन्थ्यो र होइन, र राजा हुँदाखेरि यो कार्यक्रम पनि थिएन, म पूर्व राजा भइसकेपछि आएको कार्यक्रम हो होइन। तर पूर्व राजा हुँदाखेरि पनि अति नै गाह्रो हुँदो रहेछ। उहाँहरूको चाहिँ निजी सचिवदेखि लिएर हरेक हुँदै हुँदै त्यो निर्मल निवासमै त्यो कुरो जानलाई नै 7 दिन लाग्दो रहेछ। राजा अहिले विस्थापित हुनुमा पनि एउटा कारण त्यो पनि हो जस्तो लाग्यो मलाई।
अलि टाढा, जनतासँग अलि बढी टाढा भएर।
धेरै नै टाढा, यहाँ घर जलिरहेको छ, राजालाई चाहिँ समाचार पुग्दाखेरि घर पानीले निभाएर पनि नयाँ घर बनिसक्दा पनि राजाको समाचार नपुग्दो रहेछ अनिखेर।
ठिक छ, मन्त्री क्वार्टर पुल्चोकको अलिकति प्रसङ्ग निकालौँ। मन्त्री क्वार्टरमा पानको अगाडिको डब्बा आयो है जोगिन्दरको पान भन्दै अगाडि बढ्दाखेरि के लाग्यो?
हजुर
अब म एउटा पानको डब्बा बोकेर मन्त्रीको क्वार्टरमा पुग्छु भन्ने उद्देश्यले त्यो कार्यक्रम सञ्चालन भएको थियो जस्तो लाग्यो कि लागेन तपाईँलाई?
होइन, यस्तो भयो भएको चाहिँ के हो भनेदेखि मन्त्रीज्यूसँग मैले रघुवीर महासेठजीसँग जब उहाँले यातायातको सिन्डिकेट लगाउनु भयो त्यो बेलादेखि उहाँलाई मैले इन्टरभ्यू लिने योजना बनाएको थिएँ, तर उहाँको ज्यादै व्यस्तता, अब उहाँ यातायात सम्बन्धी पनि पर्नुभयो, सडक सम्बन्धी पनि पर्नुभयो र जति विकास निर्माण भनेको त्यही भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा हुँदो रहेछ विकासका चाहिँ मूल कार्यहरू। अनि त्यहाँ ज्यादै भिडभाड, मन्त्रीज्यूको आफ्नै व्यस्तता आदि इत्यादि कारणले गर्दाखेरि उहाँ चाहिँ म स्टुडियोसम्म आउन सक्नु भएन। उहाँले मलाई एउटा के प्रस्ताव राख्नुभयो भने तपाईँ फुर्सद भएको बेलामा तपाईँले टाइम निकाल्न सक्नुहुन्छ भने मन्त्री क्वार्टरमा आइदिनुहोस् न भन्नुभयो। हुन्छ हजुर, मलाई पनि एउटा दर्शकहरूको लागि नयाँ स्वाद पनि भयो, सधैँ स्टुडियोमा गरिराख्नुभन्दा एउटा बाहिर त्यही माथि पनि मन्त्री क्वार्टरमा गर्नु राम्रो हुन्छ भन्ने हिसाबले।
आउटडोर कार्यक्रम पहिलो थियो
होइन, आउटडोर त मैले पहिला पनि गरिसकेको छु, तथापि मन्त्री क्वार्टर छिरेको चाहिँ पहिलो थियो।
पान बोकेर,
यस्तो क्वार्टर चाहिँ धेरै भइसकेको थियो, तर मन्त्री क्वार्टर
अनि मन्त्रीज्यूले पान खानुभयो,
चाहिँ पहिलो थियो। मजाले खानुभयो, पान खानुभयो र मन्त्रीजी अहिले युट्युबमा पनि छ त्यो। र मन्त्रीजीले मलाई दिनुभएको आश्वासन अनुसार त मलाई लाग्यो 2-3 वर्षमा त यो त सिङ्गापुर होइन स्विजरल्यान्ड नै होला जस्तो लाग्यो।
तपाईँको पानको त्यत्रो तागत रहेछ।
उहाँले यति आश्वासन दिनुभयो, यो पनि गर्दैछु, मेची महाकाली यसरी चाहिँ बाटो बन्दैछ, तपाईँको विराटनगर हुँदै चाहिँ तपाईँको सदरमुकाम छोएर चाहिँ कञ्चनपुर निस्किने एउटा हाइवे बन्दैछ, बिपी राजमार्ग 35 किलोमिटर छोटो हुँदैछ, सुरुङ मार्ग बनेर चाइनाको रेल 2 वर्षभित्र आइपुग्छ, हिन्दुस्तानबाट चाँडै आइपुग्छ। उहाँको यो चाहिँ सडकका सञ्जालहरू, विकास निर्माणका कुराहरू सुन्दा मलाई लाग्यो 2 वर्षमा हामी स्विजरल्यान्ड हुँदैछौँ।
त्यस्तो भयो भने तपाईँ सर्लाहीबाट यहाँ आएर कार्यक्रम चलाएर फेरि सर्लाही जानु भ्याउनुहुन्छ।
त्यो भयो भनेदेखि मलाई एउटा रहर पनि छ। मैले मन्त्रीजीलाई चाहिँ भने, मन्त्रीजीलाई मैले आफ्नै ठेट भाषामा मैले मन्त्रीज्यू एगो हमर रहर है, हम पानवाला छी, पानवाला कहियो गाडीमा चढ के पान बेच्ले छी, ट्रकमा चढ के पान बेच्ले छी, रिक्सामा चढ़ के पान बेच्ले छी, एगो रहर है हमर मेची से काली तक, मेची से काली तक अहाँ के त्यो चुनाव में जुन घोषणा पत्र में निकल रहे, अहाँ सब एगो घोषणा पत्र में एगो दफा में लिख रहे मेची से काली तक अहाँ सब रेल के जुन प्लान बनायल है वो होते तो हम रेल में बैठ के मेची से महाकाली तक हमर पान बेचे के बहुत रहर है, वो जल्दी से जल्दी पूरा करो मंत्री जी भनेर मैले उहाँलाई प्रस्ताव राखेको छु।
अनि उहाँले के भन्नुभयो?
उहाँले भन्नुभयो हामी चाँडै नै इलेक्ट्रोनिक फर्स्ट ज्यादै नै गुड्ने रेल हामी बनाउँदैछौँ, त्यसको डिपिआर तयार हुँदैछ भन्नुभयो। र मलाई लाग्छ नेपालमा कुनै पनि काम कागजमा मात्रै सीमित हुन्छ, कार्यान्वयनतिर जाँदैनन् होइन। एकदम दुःख लाग्छ। म कहिलेकाहीँ जान्छु रङ्गशालातिर, दशरथ रङ्गशाला, आज हेर्नु 3 वर्षदेखि त्यही रङ्गशाला भत्काइरहेको छ। रङ्गशाला नहुनाको कारणले गर्दा कैयौँ फुटबलका अन्तर्राष्ट्रिय गेमहरू विदेशतिर हुनु परेको छ होइन। अब चाहिँ खालि कागजमा मात्रै सीमित हुने र बाधा व्यवधान विकास र निर्माणको लागि त मेरो तर्फबाट भन्नुपर्दा अदालतले पनि विशेष गरी अलिकति बाधा व्यवधान गरिदिने, काम हुँदैछ अदालतको अर्डरले रोकिदिने काम,
यी छन्, यो बाधा व्यवधान छन्, तैपनि चिर्दै अगाडि बढ्नुपर्ने छ।
ती चिजहरूलाई चाहिँ अलिकति ती चिजहरूलाई चाहिँ समावेशी चाहिँ गर्नुपर्छ, सरलीकरण चाहिँ गर्नै पर्छ विकास निर्माणको लागि।
तपाईँले स्वर्गीय किसुनजीसँग पनि अन्तर्वार्ता गर्नुभयो, जो आफैमा अविवाहित हुनुहुन्थ्यो, सन्त नेताको रूपमा नेपालीहरूले उहाँलाई चिन्ने गर्दछन्, सन्त महन्त नेताको रूपमा उहाँलाई चिन्ने गर्दछन्।
सन्त मात्रै होइन, महन्त पनि हो।
उहाँलाई सोधिएका महत्त्वपूर्ण प्रश्नमध्ये केही प्रश्न तपाईँलाई याद छ?
अब धेरै वर्ष पहिलाको कुरो हो यो, त्यो बेला युट्युब पनि आएको थिएन। अब उहाँ दोहोऱ्याएर हेर्नुहुन्थ्यो होइन, त्यो एउटा ठुलो इतिहास पनि हो त्यो। अब उहाँले भन्नुभयो त त्यही बेलामा अब जोगिन्दरजी अब के भन्नु बाबु, अब म धेरैचोटि न्युलोजमा गएर पनि पान खाएको छु बाबु, अब बानेश्वरमा पनि पान खाएको छु, आज अब जोगिन्दरकोमा पान खान पाउँदा अब बडा बडा गर्व महसुस भइसकेको छ किसिमजीले, आज बडा खुस भएको छु। यो पान पसलको व्यापार बहुत राम्रो होस् र यो पान पसल फसाउँदै जाओस्, हामी शुभकामना दिन चाहन्छु, धन्यवाद जोगिन्दरजी भन्दा। उहाँ अब सायद स्वर्गलोकमा हुनुहुन्छ होला, पृथ्वीलोकमा हुनुहुन्छ। उहाँलाई नमन गर्न चाहन्छु। उहाँ जस्तो सन्त महन्त नेता जससँग एउटा तपाईँको ट्याङ्का र सुरी एउटा छाता बाहेक धन सम्पत्तिको नाममा केही थिएन, त्यस्ता नेताहरू फेरि पनि यो धरती माताले जन्माउन्। त्यस्ता सन्त नेताहरू जसले धन सम्पत्ति दौलतप्रति कहिले पनि आँखा लगाएनन्, सिर्फ देश र जनताप्रति समृद्धि र उन्नतिप्रति मात्र उहाँहरूको ध्यान थियो, त्यस्ता नेताहरूको खाँचो छ मुलुकमा।
अनि कलाकारहरूको क्षेत्रमा अन्तर्वार्ता लिएर एकदम विशेष बनेको अन्तर्वार्ता कुन छ?
कलाकारमा मैले अब धेरैको अन्तर्वार्ता ल्याएको छु। राय समाल, भुवन केसी, धीरेन शाक्य होइन, अब दीपक राजगिरी, दिपाश्री निरौला लगायत रेखा थापा, करिश्मा दिदीहरू।
सम्झिन लायक।
तर इन्ट्रेस्टिङ चाहिँ त्यो बेलामा भुवन केसीको चाहिँ अलिकति इन्ट्रेस्टिङ भयो, किनभनेदेखि त्यो समय सिचुएसनै त्यस्तै पऱ्यो किरणजी। कस्तो पऱ्यो भनेदेखि उहाँ एमाले, नेकपा एमालेबाट सांसद हुने होडमा हुनुहुन्थ्यो होइन, त्यसको लागि दौडिनु भएको थियो। त्यही समय ताका मैले इन्टरभ्यू लिँदाखेरि एउटा अभिनेता नेतातिर उन्मुख भइरहेको अवस्थामा एउटा इन्टरभ्यू लिँदाखेरि चाहिँ त्यो चाहिँ अलिकति मजा आएको थियो।
तपाईँको अब तपाईँकै कथावस्तुमा बनेको गीत पनि सार्वजनिक भएको छ।
हजुर जोगिन्दर,
हामी अन्तिम अन्तिमतिर पनि छौँ, यो समयको सदुपयोग गर्दै त्यो गीतको विषयमा पनि थोरै बताइदिनुहोस्।
यो एउटा कुनै पनि नेपाली कलाकारको क्यारेक्टरमा बनेको यो पहिलो गीत नै भन्छन् साथीहरूले, हुन त अरू पनि बनेको होला, तर क्यारेक्टरको गीत हो, जोगिन्दर पानवालाको पृष्ठभूमिमा बनेको गीत हो। यसमा हाम्रो महेश ग्यावालेजीले सङ्गीत भर्नु भएको छ, ज्यादै राम्रो सङ्गीतकार हुनुहुन्छ, लेखन पनि शब्दरत्न पनि उहाँले गर्नुभयो। परराज पौडेलजीले यसको चाहिँ गीत गाउनु भएको छ, परराज पौडेल र सिर्जना बहिनीले होइन। र यो गीतले चाहिँ एउटा के भन्छ भनेदेखि मधेसमा जन्मिएको एउटा पात्र पानवाला जति मधेसलाई माया गर्छ त्यति नै हिमाललाई पनि माया गर्छ, पहाडलाई पनि माया गर्छ, मेची र कालीलाई पनि माया गर्छ। यसको सारांश नै यो गीतले एउटा राष्ट्र पनि बोकेको छ, राष्ट्रियता पनि झल्किन्छ। यो गीतले भन्न खोजेको के हो भने सप्तरीलाई ज्वरो आउँदा सल्यानलाई दुख्नुपर्छ, सप्तरीलाई ज्वरो आउँदा सल्यानलाई दुख्नुपर्छ, जनकपुरलाई घाउ हुँदा भरतपुरलाई पनि दर्द हुनुपर्छ, बारालाई समस्या हुँदा बागलुङले सुल्झाउनुपर्छ, हिमाल पहाड रुँदा तराई पनि रुनुपर्छ, मेची हाँस्दा काली पनि हाँस्नुपर्छ भन्ने एउटा सन्देश यो गीतको छ। र म यही तपाईँहरूकै युट्युब च्यानल मार्फत पनि यो गीत जोगिन्दर पानवाला सङ्घमा गएर तपाईँले हेर्न सक्नुहुन्छ युट्युबमा, र यहाँले मन पराउनुहुन्छ। यसमा चाहिँ लोकप्रिय चर्चित गायिका नायिका ज्योति मगरले अभिनय गर्नुभएको छ मसँग। यहाँले एकचोटि हेरिदिनु भयो भनेदेखि म ज्यादै खुसी हुन्थेँ हजुर, आभारी हुन्थेँ हजुर।
पान बेच्दा बेच्दै ज्योति मगरसँग नाच्न पाउँदाखेरि कस्तो अनुभव भयो तपाईँलाई?
अब पानवालालाई कसै कसैले धोती पनि भन्छन्, ऊ ज्योति म धोती, दुईजना अभिनय गरियो, तर ज्यादै नै राम्रो ज्योतिबाट पनि अब किन ऊ एउटा राम्रो नर्तकी पनि हो, राम्रो नाच्छिन् पनि, राम्रो गीत गाउँछिन् पनि, उनीबाट पनि धेरै चिज लिएर मैले नाचेँ छु।
मजा आउँदो रहेछ।
तर दर्शकहरूले जतिले हेर्नु भएको छ उहाँहरूले मन पराइदिनु भएको छ।
अब यो भनिदिनुहोस् जोगिन्दर दाई, तपाईँको पान पसल चाहिँ छ कहाँ?
मेरो पान पसल प्रत्येक बुधबार राति हिमालय टेलिभिजनमा 8 बजेदेखि 9 बजे मध्यबानेश्वर हिमालय टेलिभिजन को स्टुडियोभित्र पान पसल छ। र पान होइन, त्यो खुवाउनलाई मात्रै हजुर, मा स्वस्थानीको प्रसाद हो हजुर, होइन?
बेच्नलाई राखिने पान होइन त्यसो भए।
कुनै दिन किरणजीलाई पनि खुवाउँछु म, ओएस नेपाललाई पनि खुवाउँछु।
तपाईँले व्यावसायिक रूपमै पान बेच्ने गर्नुभएको त होइन?
होइन, म व्यवसायिक रूपमा म एउटा कर्मचारी हो, भर्खर मात्रै कर्मचारीबाट रिटायर भएको छु म। कानुन किताब व्यवस्था समितिको नासु, नालायक सुब्बा नभनौँ, नायब सुब्बा हुँ, होइन? नालायक सुब्बा चाहिँ म आफूलाई किन भन्थेँ भने त्यो बेलामा कलाकारको नाताले गर्दाखेरि अफिस कम जाने, खालि बाहिरको मात्रै काम भ्याउने भएको हुनाले म आफैलाई म चाहिँ नालायक सुब्बा भन्थेँ। तर म नालायक सुब्बा होइन, नायब सुब्बा। त्यहाँबाट म अहिले लगभग लगभग रिटायर जीवन छ र म अहिले त्यो पान पसल चलाउँछु। र विशेष गरी अब अहिले गाई यात्रा आउँदैछ, गाई यात्राका भिसिडीहरू, गाई यात्राका राजनीतिक व्यङ्ग्यहरू युट्युबमा हाल्ने म प्रत्येक साल गाई यात्राहरू निकाली पनि राखेको छु। र यस वर्ष फेरि हामीले राष्ट्रिय नाचघरमा सबै हाँस्य कलाकार समूहहरूले यही जेठ भदौ 11 गतेदेखि 21 गतेसम्म गाई जात्रा प्रोग्राम पनि गर्दैछौँ। गाई यात्राको लागि सम्पूर्ण दर्शक महानुभावलाई चुले निम्तो पनि गर्न चाहन्छु।
हस्, तपाईँको यो व्यस्त समय र यो महत्त्वपूर्ण संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। र अन्तिममा भन्न चाहन्छु, हँसाउँछु कर्म, बोलाउँछु कर्मचारी, बोलाउँछु ब्रह्मचारी, हामी सबै नेपाली, सबै एउटा फुलबारी। बोलाउँछु कर्मचारी, बोलाउँछु ब्रह्मचारी, हामी सबै नेपाली, हामी एउटै फुलबारी। बोलाउँछु उद्योगपति, बोलाउँछु सबका पति, बोलाउँछु उद्योगपति, बोलाउँछु सबका पति, यो जोगिन्दरलाई मन पर्ने 40 नागेको मोटी, हँसाउँदै मुखमा पानको लगाइदिन्छु ताला, जोगिन्दर पानवाला। धन्यवाद हजुर।
जय सिया।
जय सियाराम हजुर, सीताराम, जय हनुमान। नमस्कार हजुर।
अहिले तपाईँ ओएस नेपाल हेरिरहनु भएको छ। ओएस नेपालमा एउटा विशेष कुराकानी तपाईँहरूमा आज हामीले प्रस्तुत गरेका छौँ। नेपाली हाँस्य क्षेत्रमा मधेसको पात्रको भूमिका निर्वाह गर्दै सबैलाई हँसाउने जोगिन्दर पानवालासँग आज हामीले रमाइलो कुराकानी गऱ्यौँ। यो कुराकानी कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र अरू यस्तै सामग्रीहरू हेर्नको लागि हाम्रो ओएस नेपालको आधिकारिक युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।